हेलो नमस्ते नमस्ते सबैजनालाई नमस्ते साथीहरू, गुड इभिनिङ भन्न चाहन्छु। अब यो रात्रिकालीन समयमा छु साथीहरू होइन। सो म आज फेरि पनि यहाँ मेरो माइली दिदीको छोरी भान्जीको घरमा आएको। अचानक अब यहाँ चाहिँ फेरि खास अर्कै कामले आएको थिएँ, तर यहाँ यो प्रोग्रामले गर्दाखेरि चाहिँ भिडियो नबनाइ भएन होइन। फाइनली यहाँ सरप्राइजिङ टाइपको भयो मलाई साथीहरू होइन। आज चाहिँ
नदेखेको त नि।
फाइनली आज चाहिँ यी भान्जी अनि यता यी छोरी, अस्ति ठुलो भएको मेरो नातिनी भोन्टु है।
ह्याप्पी
अनि ठ्याक्क चाहिँ म यहाँ आएको त यस्तो पो परेछ हेर्नु साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ।
खोइ मासु पुऱ्याएको होला नि।
ह्याप्पी 11th हो, ह्याप्पी 11
अँ।
Marriage anniversary.
Marriage anniversary है। यस्तो पो परेछ, म आफै सरप्राइज भयो साथीहरू होइन। भान्जीले अचानक चाहिँ यसरी यो केक खोलिसकेपछि त म सरप्राइज भएँ। त्यो भिडियो बनाउन पुगेँ म आज होइन साथीहरू। अलिकति रमाइलो अब केक काट्ने एनिभर्सरी सेलिब्रेसन हाम्रो हुनेछ यहाँ। सो गाइज अब अचानक भयो यो कार्यक्रम होइन। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ होइन। म आफै सरप्राइज भयो के वास्तवमा भन्दाखेरि। एनिवे अब आज चाहिँ यो हाम्रो सबै दिदीहरू
पाएपछि बल्ल एनिभर्सरी मनाउने गरे, क्या करे क्या करे वर्षा, क्या करे वर्षा।
ए भोन्टो रे यत्रो आयो यत्रो भइसक्यो होइन, बल्ल फर्स्ट टाइम एनिभर्सरी मनाउँदैछन् है।
सिङ्गल डबल छैन।
सिङ्गल, त्यही पनि अब बाबु छैन होइन। मेरो भान्जी मात्रै छ, छोरी छ, अरू अब यी यहाँ छ्यामाहरू आमाहरू अनि भान्जी पनि यहाँ छन् यी है। हेलो भनिदिनु भान्जी, हेलो है। भान्जी पनि यहाँ छ। अर्को भान्जीले चाहिँ यहाँ कुक गर्दैछ होइन। ए अब एकदम मिठो कुक हुँदैछ भान्जीबाट, सायद पाकी पनि सक्यो कि यहाँ यी कडाइमा चाहिँ रेडी हुँदैछ होइन साथीहरू। फाइनली अब हामी मनाउने हो होइन। फेरि पनि भन्न चाहन्छु साथीहरू सबैजना आराम सन्चै हुनुहुन्छ होला। अब एकछिनमा हामी केक काट्छौँ। सो भिडियोलाई हेरेर प्लिज कमेन्ट गर्नु होला आजको मेरो यो भ्लग कस्तो लाग्छ, कस्तो लाग्यो होइन। र भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला पक्कै पनि। सो हामी अब रेडी है, रेडी भएर चाहिँ अब केक काट्न लागेका छौँ। र लाइट यस्तो झिलिमिली भइरहेको छ यहाँ, सँगसँगै मेरो भ्लग पनि चलिरहेको छ। अस्ति लास्ट टाइम अन्नप्राशनको भ्लग पनि चलिरहेको छ होइन। सो अब ल सुरु गरौँ, सुरु गरौँ है नि त, सुरु गरौँ है। के भयो के भयो हाम्रो एलादी आने ततै ततै, अह तिमी त कति क्युट हो के।
तया तैमा तया तैमा।
ल ल अब हामी एकछिनमा केक काट्छौँ साथीहरू होइन। आज marriage anniversary, 11th marriage anniversary. ल को को छुट्टै छिटो आऊ, छिटो आऊ। प्रिन्सेस बन्न गएको रहेछ नि त भित्र। ओहो सानो मान्छे, क्युट मान्छे प्रिन्सेस बन्न गएको रहेछ के। ल यहाँ सानो नानीलाई बिचरा रेडी पार्दै होइन। बाआमाको एनिभर्सरीमा आफू हिरोनी भएर रोएर नक्कली भएको छ। भान्जीलाई धेरै धेरै शुभकामना, happy anniversary. Anniversary, happy anniversary, anniversary. फु गर्नै बिर्सेछ नि होइन। अब यस्तै भयो होइन। मैले कन्टेन्ट त पाएँ होइन, एनिवे होइन, तर म क्यामेरा पनि नल्याएको हुनाले चाहिँ मलाई अलिक गाह्रो भयो, तर सरप्राइजिङ भयो मलाई होइन। अब यस्तो परेको रहेछ दिदी यहाँ त, मलाई त झुक्क्याएँ, म त क्यामेरा नल्याएको होइन, यस्तो परेछ। अब मेरो ठुलो दिदीले पनि यहाँ पुरा क्यामेराबाट भिडियो कलबाट चाहिँ यो कार्यक्रम अवलोकन गर्दै हुनुहुन्छ है, यहीँ हाँस्दै हुनुहुन्छ मजाले। सो हामीले केक पनि काटिसक्यो होइन। जस आज चैतको कति गते, आज चैतको कति गते रे, 19 गते चाहिँ मेरो भान्जी चाहिँ यो चैतको 19 गते चाहिँ फुर्र भएको रहेछ क्या होइन। फुर्र भएको रहेछ अनि थाहै थिएन, यही अचानक भइहाल्यो। जस राम्रो भयो। म चाहिँ अलिकति रेडी भएर नआएको हो कि साथीहरू, त्यही भएर चाहिँ अलिकति मलाई अलिक समस्या भयो, राम्रोसँग भिडियो बनाउन पाएन, त्यही मलाई समस्या छ होइन। अब सो हामी केक अब काटिसक्यौँ, अब केक हामी एकछिन यो केक वितरण गर्छौँ होइन। ल यो केक अब चाहिँ सबैले चाहिँ मजाले खाने। मेरो नातिनी हो रोशनी गुरुङ, यता मेरो ठुलो भान्जी पुनम गुरुङ।
ठुलो नातिनी।
उसले चाहिँ अब केक चाहिँ डिस्ट्रिब्युट गर्दैछ, मजाले खाने। त्यसपछि हाम्रो लगभग लगभग अब खाना पनि रेडी भइसकेको छ है। यहाँ चिकन आइटम रेडी भइसकेको छ। अनि आएर हामी केक सँगसँगै अनि भात पनि खाने। हेलो भनिदेऊ,
हाई नमस्ते सबैलाई, मामा मेरो बाजेको भ्लगमा सबैजनाले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला।
नमस्ते। ल thank you, thank you. ल है सबैजनाले चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू है त। वेल केक पनि नातिनीले ल्याइसक्यो हामीलाई होइन, इच्छामाले मैले।
ल ल ल ल जा।
ल ल ल खानु खानु। यता भेनाहरूले सबैले चाहिँ केक खाँदै हुनुहुन्छ। ल ल ल ल केक सबै हामी खाँदैछौँ केक है।
आज। They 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 भिडियो भिडियो वा।
ल यसो समाउनु त, यसो समाउनु त क्यामेरा।
ल युट्युब भाइले केक खाँदैछ।
ल केक खान्छु है साथीहरू, ल चेस।
ल ल त्यस।
ल सबैलाई है, ल जयरी, ल भान्जा भेना साइरी क्षमा है, लाने है है।
ल ल चैतमा बिहा गर्न हुन भन्थ्यो के अरे, लु चैतमै गरेको हाम्रो त।
चैतमै फुर्र भएछ नि त
हाम्रोतिर त अब त्यो मनकामबाट कति भएको थियो नि होइन। के हो र न खाने खोइ
खानु ल। यसरी के?
कसरी होइन,
हेलो,
केक मिठो।
एक देश हो के? ल केक
पछि पनि ढेँडो खान्छ होला नि।
सो साथीहरू खाना अब एकछिनमा खाने हो होइन, तर यहाँ सरप्राइजिङली फेरि यता यस्तो आइटमहरू पनि आएको रहेछ, मलाई थाहा थिएन है। यी भान्जीहरूले
रसभरि
ए विशेष यो हाम्रो हिरोनी नातिनीले लिएर आएको यो होटलबाट है। के के ल्याएको रहेछ हेरौँ है।
आहा
आहा, pizza, medium size pizza maybe right. अनि त्यसपछि आएर यो KFC sausage, chilli sausage, steam momo, अनि आएर
KFC sausage, chilli sausage, steam momo, मटका बिरयानी।
मटका बिरयानी। तर यस्तो छ भन्ने त मलाई थाहा थिएन, यस्तो छ भन्ने मलाई थाहा थिएन साथीहरू होइन।
यहाँ पनि छ।
अब जस अब खाना आएको जस्तो भएछ है यो होइन। ल खाना अब खाने हो, जे भए पनि अब होइन मजाले खाने हो, जस खाने हो। आज खासमा पूजा हामी चाहिँ यो चैत महिनामा चाहिँ यो हाम्रो घर रोकबार गर्ने चलन हुन्छ क्या हाम्रो गुरुङ संस्कारमा। खासमा चाहिँ भान्जीको घरमा आज चाहिँ यही चैत महिनाको रोकबार कार्यक्रम थियो। म खासमा चाहिँ सहयोगको लागि चाहिँ यहाँ भान्जीको घरमा चाहिँ रोकबार कार्यक्रमको लागि चाहिँ आएको थिएँ। अब यहाँ लामा लामा बस्नेदेखि लिएर अनि कुखुरा काट्नेदेखि लिएर होइन धेरै दौडधुप थियो नि त यहाँ, त्यसैले म आएको थिएँ। तर जस एक दिनमा दुईवटा काम, दुईवटा चाहिँ फेस्टिभल जस्तो होइन, दुईवटा कार्यक्रम चाहिँ भयो, सम्पन्न भयो। त्यसमा एनिवे भान्जीलाई अनि बाबुलाई बधाई छ, धेरै धेरै बधाई होइन। 11 वर्ष पुगिसकेछ मेरो भान्जीको अनि बाबुको चाहिँ बिहा वर्षगाँठ है, बिहा भएको। सो भान्जीहरूलाई धेरै धेरै चाहिँ शुभकामना। अझै पनि जिन्दगीमा चाहिँ धेरै धेरै चाहिँ प्रगति होस्, अझै यसरी चाहिँ अरू दिनहरू अझै एनिभर्सरीहरू चाहिँ मनाउन पाओस्, यही छ हाम्रो शुभकामना आशीर्वाद है। ल वेल साथीहरू, अब हामी यी भान्जा भेना छ्यामा सबै साइली भान्जी यी अब हामी थोरै भए पनि अलिकति पिज्जा परेको छ, मोमो अनि आएर केएफसी बिरयानी खाँदैछौँ है हामी साथीहरू। अब खाँदैछौँ। अब खाना खाएर घर पनि जानुपर्छ। सो छिटो छिटो खाएर अब चाहिँ घर लाग्ने हो। रातको कति बजिसक्यो? साढे होइन 9:45 भइसकेको छ होइन। अब हामी यति खाएर अनि अलिकति खाना पनि खान्छौँ, त्यसपछि चाहिँ हामी घर लाग्छौँ। ल साथीहरू इन्जोय है, हामी चाहिँ इन्जोय गर्दैछौँ, खाँदैछौँ। ल हामी सबै खाना खाँदैछौँ। भेनाले त भ्याइ पनि सक्नुभयो, छ्यामा खाँदै हुनुहुन्छ ढेँडो, कसैले ढेँडो कसैले चाहिँ भात, म चाहिँ भात खान्छु, मिठो भात छ।
कसैले बिमारी
कोही फेरि बिरामी उहाँ चाहिँ चुस्दैछ।
बिरामी खायो भनेको,
बिरामी खायो भनेको।
साथीहरू, आजको लागि तानसेनलाई यहीँ बाई बाई गर्न चाहन्छु।
बिरयानीलाई बिरामी रे के?
आजको लागि तानसेनलाई बाई बाई गर्न चाहन्छु।
बिरयानीलाई बिरामी रे के? बिरयानी।
तानसेनलाई बाई बाई भन्न चाहन्छु।
बिमारी खाएको यिनीहरूले
जस मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि
यस्तै हो। के आएको रे आमा?
भन
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के आएको रे?
बिमारी खाएको, बिमारी खाएको।
यति भन्दै अब
बिमारी खाएको।
बिदा हुन्छु। सबै साथीहरूलाई चाहिँ बाई बाई भन्न चाहन्छु।
अझै उता भट्टु पनि छ बिमारी।
टेक केयर,
राखिदिउँ।
के भ्यायो?
आफ्नो ख्याल गर्नुहोला। सो गाइज, हिजो राति अब जस भान्जीकोमा तपाईँको एनिभर्सरी, म्यारेज एनिभर्सरी चाहिँ सेलिब्रेसन प्लस त्यहाँ अब लामा भज्यूहरूको काम थियो होइन, त्यो काम गराएर चाहिँ सकियो। सो अब भिडियो पक्कै पनि हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएको छ भन्ने आशा राखेको छु। भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। सो आजको भिडियो यहीँ एन्ड गर्दै सबैजना आफ्नो ख्याल गर्नुहोला, हाँसी खुसी बस्नुहोला। सबैजनालाई टेक केयर, आफ्नो ख्याल गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Okay, bye bye, thank you.